सम्पूर्णमा माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। आज फेरि अहिले यो साँझको बेला चाहिँ किन माघे सङ्क्रान्तिको शुभकामना दिँदैछ भन्ने लागिरहेछ होला। यता चाहिँ म चाहिँ हाल युके छु होइन। युकेमा चाहिँ भर्खर भर्खर उज्यालो भएको छ। नेपालको र यताको टाइम डिफ्रेन्स हुन्छ होइन। नेपालको टाइम अलि अगाडि नै छ यताभन्दा। अनि हामीले चाहिँ अब आफ्नो यस्तो चाडपर्वमा चाहिँ अलि मतलब हुन्छ नि, अब माघेमा, अब यस्तो दसैँहरूमा अलिकता जुनसुकै चाडपर्वमा पनि अलिकता आफ्नो नेपाली परम्पराको चाहिँ अब याद आउँदो रहेछ होइन। अनि त्यही अनुसार चाहिँ नेपालमा जे गरिन्थ्यो त्यो चाहिँ यता गर्न मन लाग्ने कि जस्तै अनि बिहान बिहान बिहानै अब यो उठेर नुहाएर त्यसपछि चाहिँ अनि आफ्नो हुन्छ नि परम्परा अनुसार चाहिँ जनैहरू चेन्ज गरेर त्यसपछि अब के गर्ने त, नेपालमा के के गरिन्थ्यो भन्दाखेरि जस्तै तिलको लड्डुहरू खाइन्थ्यो होइन, अरू तरुलहरू खाइन्थ्यो। यता तरुल त पाइएन। तरुल नपाइए पनि यहाँ चाहिँ अब सकरखण्डहरू अनि त्यसपछि फर्सी, यहाँ चाहिँ अब मिठाईहरू चाहिँ आफूले हुन्छ नि जतिसम्म सकिन्छ त्यतिसम्म चाहिँ अब गरेर चाहिँ अब माघे सङ्क्रान्ति चाहिँ मनाइयो होइन आफूले चाहिँ। यहाँ चाहिँ हाम्रो सर र म छौँ अहिले। हाम्रो भाइ राजा चाहिँ अब काममा जानुभएको छ। अनि यो चाहिँ अब हाम्रो यस्तो हो, यो चाहिँ लड्डु चाहिँ हाम्रो साथीका भान्सा घरबाट आएको हो यो चाहिँ होइन, अस्ति पठाइदिएको थिएँ। यही हो अब यो सबैलाई होइन, यो यसरी मनाइयो, अब याद हुन्छ होइन, याद आउँछ अब होइन, घरको याद आउँदाखेरि यसरी चाहिँ मेटिने गरिन्छ। अन्तिममा फेरि पनि सबैलाई चाहिँ माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना।